त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि तथा बागमती प्रदेशका निवर्तमान पूर्व मुख्यमन्त्री तथा हाम्रो यसै गजुरीको भूगोलबाट जन्मनुभएका र नेपाली राजनीतिमा एउटा अत्यन्तै सकारात्मक छवि बनाउन सफल हुनुभएका, त्यसै गरी गजुरीको अथवा धादिङको भूगोलमा एउटा विकासको नाम नै परिवर्तन गर्न सक्ने एकजना नेता जो बागमती प्रदेशको पूर्व मुख्यमन्त्री हुनुहुन्छ मान्य शालिराम जमकटेल। त्यसै गरी विशेष अतिथिमा वाइसेल बागमती प्रदेशका इन्चार्ज धनकुमार मैनाली, त्यसै गरी विशेष अतिथिमा वाइसेल बागमती प्रदेश इन्चार्ज गणेश विक, विशेष अतिथिमा वाइसेल बागमती प्रदेश समितिका अध्यक्ष नरेश रञ्जित, त्यसै गरी विशेष अतिथिमा बागमती प्रदेश सचिवालय सदस्य तथा धादिङ जिल्ला पार्टी सचिव दीपक लामिछाने सुबोधजी, त्यसै गरी अतिथिहरूमा बागमती प्रदेश कमिटीका सदस्य चन्द्रकुमार सिलवाल मिलन, अतिथिमा बागमती प्रदेश कमिटी सदस्य तथा यसै गजुरी गाउँपालिकाका जननिर्वाचित पालिका अध्यक्ष आदरणीय गणेशलाल श्रेष्ठज्यू, त्यसै गरी बागमती प्रदेश कमिटी सदस्य तथा गजुरी गाउँपालिका पार्टी इन्चार्ज आदरणीय नेतृत्व ध्रुव सुवेदीज्यू, त्यसै गरी हाम्रा यस गजुरीमा निर्वाचित वडा अध्यक्षहरूमा वडा नम्बर 1बाट आदरणीय तारा भण्डारीज्यू, वडा नम्बर 5 को गोविन्द लामिछानेज्यू, वडा नम्बर 6 का भक्तबहादुर तामाङ कर्णज्यू, वडा नम्बर 7का निर्वाचित वडा अध्यक्ष तथा गजुरी गाउँपालिका सरकारका प्रवक्ता बद्री प्रसाद जमकटेलज्यू, त्यसै गरी वडा नम्बर 8 का जननिर्वाचित वडा अध्यक्ष देवराज ओझाज्यू र मैले सबै यहाँ अलि स्पष्ट रहेछ, मैले सबै अतिथिज्यूहरूलाई एक पृष्ठमा सबैलाई अतिथिज्यूलाई सम्मान गर्न चाहेँ जो आफ्नो स्थानमा हुनुहुन्छ। मैले अलिक त्यसमा कमजोर भए त्यसको लागि माफी चाहन्छु। सबै जो अतिथि हुनुहुन्छ मैले त्यसमा एक पृष्ठमा तपाईँहरूलाई सम्मान गर्न चाहेँ। र आज यस हाम्रो यो क्षेत्र नम्बर 1 को क र ख को क्षेत्रीय भेला वाइसेल सङ्गठनको क र ख को भेलामा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँहरूलाई गजुरीको यो भूगोलमा तपाईँहरूलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु गजुरीको वाइसेलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। हाम्रो यो आजको कार्यक्रम यो कम्युनिस्ट लिग वाइसेलको क्षेत्रीय प्रशिक्षण तथा भेला कार्यक्रम भन्दैमा सबै तपाईँको आज पूर्ण छ, किनकि हामी सिक्ने र सिकाउने क्रममा छौँ। हामी केही सिक्दैछौँ र केही हामी सिकाउँदैछौँ। यो प्रशिक्षण भेलाले जुन हामीले जुन उद्देश्यका साथ राखेका छौँ, यसले हामीले पार्टी सङ्गठनको मर्म र तपाईँको सहायक सङ्गठनको मर्मको पुरा तपाईँको यसको भाव बुझेर जनतासँग हामीले काम गर्ने हामी तपाईँ सम्पूर्ण नेता कमरेडहरू यहाँ उपस्थित भएका छौँ। यो अर्थमा पनि यो भेला महत्त्वपूर्ण छ। र हामीले अहिले यो वाइसेलको जुन हाम्रो केन्द्रीय नीति तथा पार्टीको नीति अनुसार श्रम र उत्पादन अनुसार हामीले पनि विभिन्न सङ्गठन र हाम्रो पालिकामा पनि हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। जस्तै हामीले गजुरी गाउँपालिकामा हामीले एउटा बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले यो हाइवेभन्दा अलिक माथि 6-7 किलोमिटर माथि लिएर गएर एउटा रक्तदान कार्यक्रम गर्ने, जसले एउटा छुट्टै मेसेज जान सक्छ, हामी युवाहरूले चाहिँ एउटा छुट्टै कार्यक्रम गर्न सक्छौँ भनेर हामीले यहाँभन्दा 6-7 किलोमिटर माथि गएर एउटा रक्तदान कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। त्यसै गरी अहिले हामीले यो रिसेन्टली हामीले यो गजुरीका विभिन्न सडकहरूमा, बिग्रिएका सडकहरूमा हामीले गएर ढल नाला मङ्गलहरू खोल्ने कामहरू गरिरहेका छौँ। त्यस्तै हामीले त्रिपाल हाम्रो बागमती प्रदेश समितिका अध्यक्ष नरेश रञ्जितज्यूको सहयोगमा आएको हामीले त्रिपालहरू विभिन्न भूगोलमा गएर, सिद्धलेखमा गएर, त्यसै गजुरीका विभिन्न वडाहरूमा गएर हामीले बाँडेर जनतालाई अहिले तपाईँको सामान्य भए पनि प्रत्यक्ष राहत दिने काममा वाइसेलहरू हामी गजुरीबाट जुटिरहेका छौँ। त्यसै गरी हामीले गजुरीको तपाईँको एउटा सामान्य विद्यार्थी जो एउटा तपाईँको किसानको छोरा जसले 4 जिपी भन्दा माथि नम्बर लिएर एउटा सरकारी स्कुलमा पढेर पास भएका थिए, उसलाई पनि हामीले सामान्य एउटा नगद सहितको पुरस्कार गरेर वाइसेलले एउटा तपाईँको जनतासँग जोडिने काममा गजुरीले गरिरहेको छ। यस अर्थमा पनि म यो प्रशिक्षण कार्यक्रमले विशेष अर्थ राख्छ भन्दछु र हामी केही सिक्दैछौँ र हामी केही सिकाउँदैछौँ भन्ने अर्थमा मैले बुझेको छु। त्यसै गरी अहिले हामीले जनतासँग गएर विशेष रूपमा हामीले बुझ्न र बुझाउन पर्ने कुरा के छ भने जुन हाम्रो पार्टीको नीति छ, जुन हाम्रो पार्टीको कार्यक्रम छ, जुन हाम्रो पार्टीले चाहिँ तपाईँको देशैभरि गरेको अभियान र अहिले हाम्रो तपाईँको 50 सालदेखि आएर तपाईँको अहिले 82-83 सम्म आइपुग्दा जुन पार्टीले गरेको सङ्घर्षहरू छ त्यसको विषयमा हामी जनतासँग जोडिन अलिक कमजोर भएका छौँ कमरेडहरू। यस अर्थमा पनि तपाईँ हामी जो वडा कमिटीमा हुनुहुन्छ, पालिका कमिटीमा तपाईँहरू हुनुहुन्छ भने हामी विशेष भूगोलमा छौँ र हामीले पार्टीको बेस बनाउने आधारमा छौँ। त्यस अर्थमा म गजुरीमा विशेष त्यो तरिकाले जनतासँग कसरी जोडिन सकिन्छ भन्ने विशेष तरिकाबाट जोडिरहेको छु र मैले गरिरहेको छु। यो अर्थमा पनि म गजुरीको भूगोलमा बसेर एकचोटि फेरि पार्टीको नीति कार्यक्रम जनतासँग जाने कुराहरूमा म दृढ रहेर म रहेसम्म म गर्ने विश्वास लिएको छु। त्यसै गरी अहिले जो हामीले तपाईँले भूगोलमा हेर्नुहुन्छ र देशैभरि हेर्नुहुन्छ भने तपाईँको माओवादीले निर्वाचित भएका जनप्रतिनिधिहरू मात्रै देशैभरि उत्कृष्ट भएका छन्। यस अर्थमा पनि माओवादी देशमै आवश्यक र सबैभन्दा महत्त्वपूर्ण पार्टी हो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला। यो कुरा बुझेर जनतासँग प्रत्यक्ष तपाईँको जोडिएर हामीले काम गर्ने एउटा श्रम र उत्पादन लगायत अनेक तपाईँको जसले समाजमा एउटा सकारात्मक सन्देश जान्छ, जसले पोजिटिभ भाइब्रेसन दिन्छ, त्यसको लागि तपाईँ र हामी फेरि एकजुट हुनुपर्नेछ। अहिले हामी 6वटा पालिकाबाट यहाँ छौँ। तपाईँ सबै नेता कमरेडहरू यहाँ आउनुभएको छ। तपाईँहरूलाई पनि भएका जुन हाम्रो अनुभवहरू छ त्यो साटासाट गरेर फेरि एकचोटि हामीले धादिङमा, गजुरीमा, सिद्धलेकमा, यो सबै एरियामा, बेनीघाटमा सबैले फेरि एकचोटि माओवादी यो भनेर चिनाउनु पर्ने बेला भएको छ। अहिले तपाईँको एमालेका अथवा अन्य कमिटीका साथीहरूले केही विरोध नपाएर गजुरीको एउटा वाइसीले जागिर खाएको विषयमा विरोध गर्दैछ। अस्ति मैले एउटा हाम्रो चितवन शक्तिखोरको वाइसिएलमा सम्बन्ध एकजना नेता जो चेपाङ समुदायबाट बिलङ्स गर्नुहुन्थ्यो, मङ्गल सिंह प्रजा, उहाँलाई बोलेकै आधारमा तपाईँको पक्राउ गरेर हिरासतमा राख्यो। त्यो विषयमा मैले फेसबुकमा लेखेको थिएँ। त्यसैभन्दा एकछिन पछाडि तपाईँको एउटा एमालेको कार्यकर्ताले तपाईँको बलात्कारी जस्तो मुद्दा लागेको एउटा कार्यकर्तालाई केही समयमा उनीहरूले छोड्यो। त्यो कुरा लेख्दा एमालेका झोलेहरूले के भन्यो भने मङ्गल सिंह प्रजालाई नेता मान्ने, चेपाङलाई नेता मान्ने भने। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले तपाईँको एमाले र काङ्ग्रेसका मान्छेहरूले जो केन्द्रीय सरकार चलाइरहेका छन्, विशेष गरी महिला दिदीबहिनी आमाहरू, तपाईँहरू चेलीहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले यिनीहरूले जे गरे पनि पाउने गरी, फेरि दोस्रो बिहे गर्न पाउने गरी तपाईँको अवैध सम्बन्धहरूलाई प्राथमिकता दिने कानुन ल्याउँदैछ, त्यसको विरुद्धमा तपाईँ हामी लड्नु पर्ने हो कि होइन? जो दलित साथीहरू हुनुहुन्छ, जो अल्पसङ्ख्यक हामी छौँ, किसानहरू जो छौँ, उनीहरूको माग नसुनेर तपाईँ एउटा दुई चारजना व्यापारीहरूको साटघाटमा सरकार चलाएर राज्यलाई लुटिरहेका छन्। हिजो आज मैले एउटा न्युज सुन्दैछु, नेपाल टेलिकम पनि चाइनाको हुवाई कम्पनीलाई दिँदैछ अरे। यस अर्थमा पनि तपाईँ हामी गजुरीमा बसेर या तपाईँहरू आफ्नो पालिकामा बसेर फेरि एकचोटि आवाज उठाउने, फेरि एकचोटि तपाईँको आन्दोलनको पार्टीको नयाँ रूपलाई तपाईँको सहयोग गर्ने भनेको तपाईँ हामी वाइसिएलका साथीहरू हौँ। हामी त साथी, हामी त पार्टीको सहायक सङ्गठन पनि हौँ, हामी उत्तराधिकारी सङ्गठन पनि हौँ र तपाईँ हामी फौजी सङ्गठन पनि हौँ। यस अर्थमा फेरि एकचोटि तपाईँ हामी संस्कार सहितको राजनीति, शिक्षा सहितको राजनीतिलाई विशेष जोड दिँदै हामीले सिक्दै फेरि पार्टीको तपाईँको नीति र कार्यक्रमलाई लिँदै तपाईँको हामी पालिकाबाट प्रत्येक जनताको घर आँगनमा गएर सम्पूर्णलाई बुझाएर माओवादी यो हो, माओवादी हो र शिक्षा यो हो, हामीले गरेका सम्पूर्ण कामहरू बुझाउन जरुरी छ कमरेडहरू। यस अर्थमा म त गजुरीमा लागिसकेको छु, हेर्नुहोला। बरु मैले गरेका केही काम छ भने गलत भएको छ भने भन्नुहोला, म सुध्रिन चाहन्छु र म गर्न चाहन्छु। म रहन्जेल फेरि एकचोटि जनतासँग प्रत्यक्ष जोडेर काममा लाग्नेमा म प्रतिबद्धता जनाउँछु। त्यसै गरी यो प्रशिक्षण कार्यक्रममा समयको अभाव पनि हुनसक्छ। तपाईँ सम्पूर्ण कमरेडहरू जो 6वटा पालिकाबाट आउनु भएको छ, विशेष गरी अतिथिहरू जो सबै आउनु भएको छ, तपाईँलाई गजुरीको उर्वभूमिमा हाम्रो पूर्व मुख्यमन्त्री र माननीय शालिग्राम जमकटेलको जन्मभूमिमा तपाईँलाई विशेष स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, लाल सलाम।